निर्वाचित भएर आउनुभन्दा अब अगाडि भनेको चाहिँ हाम्रा नगरपालिकाका केही भागहरू चाहिँ सहरीकरण भएको अवस्था हो र नगरपालिकाको बढी भाग चाहिँ ग्रामीण परिवेशमै रहेको अवस्था हो। यो अवस्थामा हामीले निर्वाचित भएर आइसकेपछि समग्र नगरपालिकालाई विकास गर्ने क्रममा चाहिँ नगरपालिकाको आवश्यकता के हो यसलाई चाहिँ वास्तवमा हामीले पहिचान गर्ने काम गऱ्यौँ। हामी निर्वाचित भएर आइसकेपछि र हाम्रो पहिलो नगरसभाबाट नै नगरपालिकाको आन्तरिक स्रोतलाई व्यवस्थित गर्ने, त्यसपछि स्थानीय रूपमा रहेका जनतालाई प्रत्यक्ष रूपमा लाभ पुग्ने योजनाहरूलाई हामीले छनौट गर्ने र ती योजनाहरूलाई बजेट विनियोजन गर्ने काम चाहिँ हामीले गऱ्यौँ। र सुरुको वर्ष हामी निर्वाचित भएर आएको वर्ष प्रतिनिधि सभाको चुनाव, प्रदेशको चुनावको कारणले गर्दा र हामीसँग स्थानीय सरकार सञ्चालन गर्नको लागि आवश्यक ऐन कानुनहरूको अभावले गर्दाखेरि हामी त्यो वर्ष त्यति हामीले आशा गरे अनुसार हामीले विनियोजन गरेका बजेट अनुसारको हामीले काम गर्न सकेनौँ। र दोस्रो वर्ष हामीले कामलाई गति दियौँ र दोस्रो वर्षबाट हाम्रा क्रमागत रूपमा हाम्रा पहिलो नगरसभाले गरेका योजनाहरू पनि हामी कार्यान्वयनका चरणमा हामी पुग्यौँ। र हामी निर्वाचित भएर आउनुभन्दा अगाडि विभिन्न तहबाट भएका योजनाहरूलाई पनि हामीले समन्वय गर्ने काम गऱ्यौँ र कामहरूलाई अगाडि बढाउने काम हाम्रो भयो। र अहिले तपाईँको त्यसपछिको चरणमा भनेको अब हामीसँग अहिले स्रोतको व्यवस्थापन हामीले हाम्रो ढङ्गले गरेका छौँ। नगरवासीहरूले तिर्नुभएको जुन राजस्व छ त्यो राजस्वलाई हामीले चाहिँ व्यवस्थित गर्ने काम गरेका छौँ र विकास योजनालाई हामीले अगाडि बढाउने कामहरू गरिरहेका छौँ। अब यो कोभिडको कारणले गर्दा हाम्रा विकास योजनाहरूकोले जति गति लिनु पर्थ्यो त्यो गति लिन सकेको छैन, तर पनि हामीले पछिल्लो समयमा चाहिँ विकास योजनालाई चाहिँ अगाडि बढाउने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। 76-77 को हाम्रो नगरसभाले हाम्रो नगरपालिकाको 1 अरब 47 करोडको हाराहारीमा हामीले बजेट नगरसभाबाट अनुमोदन गरेका थियौँ र 77-78 मा यो चालु आर्थिक वर्षमा हामीले 1 अरब 67 करोडको चाहिँ हामीले योजना भनौँ न अब बजेट हामीले निर्णय गरेका छौँ। अब यो समग्र बजेटको अवस्था तपाईँलाई कुरो गर्नुपर्दा हाम्रो नगरपालिकामा अहिले हाम्रो चालु अवस्थामा 1 अरब 37 करोडको हाराहारीका योजनाहरू अहिले हाम्रो चाहिँ चालु अवस्थामा रहेका छन् र समग्र रूपमा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका ती वडाका महत्त्वपूर्ण सडकहरूलाई हामीले प्राथमिकतामा राखेर हामीले कामहरू गर्दैछौँ र विशेष गरी हिजो भएका सडकहरूको चौडाइ हामीले बढाउने काम गरेका छौँ अनि सडकको स्तरोन्नत गर्ने काम गरेका छौँ। होइन, समग्रमा हाम्रो चाहिँ विशेष गरी हामीले पेप्सीकोला ब्रह्मखेल सडक र तपाईँको जोरपाटी साँखु सडकलाई आधार मानेर हाम्रा चाहिँ त्यसलाई आधार मानेर चाहिँ हामीले पूर्व पश्चिमका भित्री सडकहरूलाई चाहिँ विशेष प्राथमिकता दिएका छौँ। अब ती सडकहरू लगभग हाम्रो यो आर्थिक वर्षको वैशाख जेठसम्ममा चाहिँ हामीले सम्पन्न गर्छौँ, धेरै जस्ता योजनाहरू सम्पन्न गर्छौँ। र यो वर्ष पनि हामीले नयाँ टेन्डरहरू ठेक्का सडकका, खानेपानीका, होइन, विभिन्न भवनका ठेक्काहरू हामीले गर्ने योजना बनाएका छौँ। अब सम्भवतः हामी यो मङ्सिर पुसतिर हाम्रो नयाँ योजनाहरू पनि हामी ठेक्कामा हामी लिएर जान्छौँ। र मैले अहिले तपाईँहरूलाई यहाँ भन्नुपर्दा समग्र तपाईँहरू निर्वाचित भएर आइसकेपछि के छ त नगरपालिकाको विकासको अवस्था के छ भन्ने खालको कुराको हकमा मैले तपाईँहरूलाई के निवेदन गरेँ भने हामीले भौतिक पूर्वाधारलाई मात्रै हामीले विशेष जोड दिएका छैनौँ। भौतिक पूर्वाधारको सँगसँगै हामीले वास्तवमा सामाजिक क्षेत्रमा पनि हामीले त्यही ढङ्गको हाम्रो लगानीलाई केन्द्रित गरेका छौँ। जस्तो हाम्रो अहिले वास्तवमा शिक्षा, अहिले तपाईँले भनौँ शिक्षाकै सन्दर्भमा पनि हाम्रा नगरपालिकाभित्र, हाम्रो नगरपालिकाभित्र 3वटा सामुदायिक कलेजहरू छन्। एउटा चाहिँ वडा नम्बर 9 मा गान्धी कलेज छ, त्यसै गरी यहाँ वास्तवमा कान्तिपुर कलेज छ र त्यसपछि माथि भद्रवासमा शहीद आदर्श कलेज छ। यी तिनवटा कलेजहरू हाम्रो चाहिँ सामुदायिक क्षेत्रमा बाट खोलिएका कलेजहरू हुन्। त्यसपछि हाम्रा चाहिँ नगरपालिकाभित्र रहेका मावि र उच्च माविहरू पनि छन्। अब पूर्वाधार होइन, अब भवनदेखि लिएर आवश्यक शैक्षिक सामग्रीहरूको व्यवस्थापनमा पनि हामीले त्यत्तिकै जोड दिएका छौँ। यी कलेजहरू र स्कुलहरूलाई चाहिँ विशेष गरी भोलिका दिनमा प्राविधिक जनशक्ति उत्पादन गर्ने हिसाबले हामीले यसलाई केन्द्रित गर्न खोजेका छौँ। अब अहिले वास्तवमा अब तपाईँको हाम्रो नगरपालिकाभित्र नै प्राविधिक शिक्षालयको रूपमा मदन आश्रित प्रतिष्ठान शिक्षालय पनि सञ्चालन छ। त्यसले पनि केही प्राविधिकहरू, दक्ष प्राविधिकहरू उत्पादन गर्ने काम गरेको छ। स्वास्थ्यको सन्दर्भमा अहिले वास्तवमा के छ भन्ने खालको कुरोको हकमा यो कोभिडको कारणले गर्दा जुन अन्तर्राष्ट्रिय रूपमा देखा परेको महामारीबाट हामी पनि अछुतो छैनौँ, हाम्रो नगरपालिका पनि अछुतो छैन र यसलाई वास्तवमा हामीले ठ्याक्कै निर्मूल गर्न सक्ने हाम्रो बलबुताको कुरा होइन, तर न्यूनीकरण गरेर सङ्क्रमण नफैलाउनको लागि के के गर्ने भन्ने खालको कुराको हकमा हामी विशेष गरी केन्द्रित रह्यौँ। र अहिले वास्तवमा हाम्रो प्रस्तावित नगर हस्पिटललाई कोभिडको रूपमा एउटा चाहिँ उसको रूपमा चाहिँ हामीले त्यसलाई विकास गरिरहेका छौँ। हाम्रो नगरपालिकाले नियमित रूपमा हप्तामा 2 दिन यो सङ्क्रमित व्यक्तिहरूको स्वाब कलेक्सन गर्ने काम गर्छ निःशुल्क रूपमा। यो त हामीले विगतदेखि नै गरिरहेका छौँ। त्यसपछि त्यहाँबाट त्यस्ता खालका जो मान्छेहरूको सङ्क्रमित रहनुभएको छ उहाँहरूको चाहिँ वास्तवमा आइसोलेसनको लागि उहाँहरूको चाहिँ उपयुक्त घरमा व्यवस्था छैन भने, होम क्वारेन्टाइनको व्यवस्था छैन भने त्यस्तोको लागि चाहिँ हामी हस्पिटलमा पनि 60 बेडसम्मको चाहिँ त्यो खालको सुविधा हामीले उपलब्ध गराएका छौँ। हाम्रा नगरवासीहरूलाई हामीले त्यहाँ वास्तवमा आवश्यक सेवा र तपाईँको चाहिँ परामर्श हामीले उपलब्ध गराउने काम गरेका छौँ। र साथै हाम्रो नगरपालिकाभित्र हामीले अहिले 3टा बर्थिङ सेन्टर चलाइरहेका छौँ निःशुल्क रूपमा। एउटा भर्खरै हामीले गुवाटार वडा नम्बर 9 को स्वास्थ्य चौकीमा हामीले बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। त्यसै गरी वडा नम्बर 5 को स्वास्थ्य चौकीमा हामीले बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ र वडा नम्बर 2 को आलापोट हेल्थ पोस्टमा पनि हामीले बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। हाम्रा सबै वडामा स्वास्थ्य युनिटहरू छन् र हामीले थप वडा नम्बर 1 को अलिकति पिछडिएको तामाङ बस्तीलाई केन्द्रित गरेर पनि हामीले थप स्वास्थ्य केन्द्रको चाहिँ स्थापना गर्ने प्रक्रियाहरू हामीले सुरु गरेका छौँ। र अहिले वास्तवमा हाम्रा स्वास्थ्य चौकीहरूलाई स्वास्थ्य सम्बन्धी उपकरणबाट आवश्यक उपकरण र दक्ष जनशक्ति पनि व्यवस्थापन गर्ने काम चाहिँ हामीले गरेका छौँ र आवश्यक निःशुल्क औषधि उपलब्ध गराउने काम पनि हामीले गरिरहेका छौँ। र हाम्रो नगरपालिकाभित्र एउटा आयुर्वेदिक क्लिनिक छ, त्यसलाई पनि हामीले व्यवस्थित गरेर यो आयुर्वेदिक क्षेत्रमा पनि हामीले प्रवेश गरेका छौँ। र तपाईँको साथसाथै हामीले यो कोभिडको कारणले गर्दा विदेशमा रहनुभएका, रोजगारी गुमाएर स्वदेश फर्किएर पछि बेरोजगार रहनुभएका र स्वदेशमै रहेर पनि वास्तवमा चाहिँ आवश्यक पुँजीको अभावले, ज्ञानको अभावले, सिपको अभावले आफ्नो परिवारलाई आत्मनिर्भर बनाउन नसक्नुभएका युवाहरूलाई लक्षित गरेर हामीले यो वर्षबाट कृषिलाई पनि केही प्राथमिकता दिनुपर्छ भन्ने ढङ्गले हामीले कृषिमा उन्नत बिउ बिजनको चाहिँ व्यवस्था गर्ने, त्यसको लागि अनुदान, किसानहरूलाई अनुदानको व्यवस्था गराइदिने, आवश्यक तालिमको व्यवस्था गर्ने र कृषि किनभने यान्त्रिकरण नभइकन अब चाहिँ श्रमबाट मात्रै वास्तवमा कृषि वास्तवमा तपाईँको लाभ लिन सक्ने स्थिति देखिएन। त्यसले गर्दा त्यसलाई चाहिँ व्यावसायिक कृषिलाई प्रोत्साहित गर्ने हिसाबले चाहिँ हामीले यान्त्रिकरण यन्त्रहरू किन्नको लागि पनि, मिसनरी सामानको लागि पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। त्यसको लागि हामीले आवश्यक बजेट यो वर्षदेखि हामीले गरेका छौँ। विशेष गरी टनल खेती र व्यावसायिक खेती, व्यावसायिक पशुपालन होइन, व्यावसायिक चाहिँ तपाईँको चाहिँ कुखुरा पालन लगायतका कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ यो वर्षबाट हाम्रो नगरपालिकाले सुरु गरेका छौँ। र हामीले सहकार्यको लागि वित्तीय क्षेत्रहरू विशेष गरी ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरूले उहाँहरूको पनि कृषिमा प्रोत्साहन गर्ने हिसाबले बजेटलाई केन्द्रित गर्नुहोस् र लगानी गर्नुहोस् भन्ने ढङ्गले हामीले चाहिँ समन्वय गर्ने काम गरिरहेका छौँ। र यसले चाहिँ वास्तवमा यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्नको लागि राम्रै गर्छ भन्ने मलाई लाग्छ। अर्को भनेको हाम्रो नगरपालिकामा पर्यटनको नि वास्तवमा ठुलो क्षेत्र छ होइन, त्यसलाई व्यवस्थित गर्नको लागि हामीले माथिल्लो गागल क्षेत्रमा विशेष गरी हाम्रो नगरपालिकाको नामकरण भएको पनि कागेश्वरी महादेवको नामबाट भएको हो, त्यसलाई वास्तवमा पर्यटन हबको रूपमा हामीले विकास गर्नको लागि हामीले आवश्यक बजेट पनि डिपिआर तयार गरेर आवश्यक बजेटको व्यवस्था गरेर अहिले धमाधम काम भइरहेको छ। अब त्यो ठाउँमा पनि हामीले वास्तवमा भोलिको दिनमा भरपर्दो एउटा पर्यटन क्षेत्रको रूपमा हामी विकास गर्छौँ। र अर्को भनेको हामीले युवाहरूलाई लक्षित गरेर वास्तवमा खेलकुदलाई, युवाहरूलाई चाहिँ वास्तवमा गलत यो चाहिँ उसमा नजाउन् र युवा शक्तिको चाहिँ वास्तवमा राम्रो होस् भन्नको लागि चाहिँ हामीले अहिले वास्तवमा खेल क्षेत्रहरूलाई, खेल मैदानहरूलाई राम्रो बनाउने होइन, पार्कहरू निर्माण गर्ने, त्यसपछि कबडहरू निर्माण गराइदिने, त्यसपछि फुटसलहरू निर्माण गर्ने अनि ओपन व्यायामशालाहरू बनाउने कामहरूमा हामीले बजेट विनियोजन पनि गरेका छौँ र केही ठाउँमा काम पनि सुरु भइसकेको छ। र सामग्रीहरूको लागि हामीले ठेक्का गरेर ठेक्का मार्फतबाट सामग्री खरिद गर्ने काम र व्यवस्थित गर्ने काम पनि हामीले गरिरहेका छौँ। र साथै मैले अहिले यहाँलाई भने हामीले वास्तवमा नगरवासीको खानेपानीलाई पनि उत्तिकै हामीले ध्यान दिएका छौँ। अहिले काँडाघारी खानेपानी योजना हाम्रो नयाँ प्रोजेक्ट हो, हामी निर्वाचित भएर आइसकेपछिको नयाँ प्रोजेक्ट हो। र भैमाल खानेपानी योजना, डाँची खानेपानी योजना, आलापुर खानेपानी योजना र तपाईँको गागल खानेपानी योजना भनेको हामी निर्वाचित भएर आउनुभन्दा अगाडिकै योजनाहरू हुन्। तर ती योजनाहरू वास्तवमा व्यवस्थित छैनन्।
खानेपानीका चाहिँ स्रोतहरू व्यवस्थित छैनन्, खान योग्य पानीहरू छैनन् होइन। अब त्यसलाई पनि पानी प्रशोधित सहित योग्य खान योग्य पानी बनाएर सबै क्षेत्रमा चाहिँ पर्याप्त पानी पुर्याउनको लागि पनि हामी लागिरहेका छौँ। त्यसको लागि नेपाल सरकारसँग सहकार्य गरेर हामीले बजेटको व्यवस्था चाहिँ नगरपालिकाको पनि बजेट हामीले त्यसमा राखेका छौँ। त्यसपछि तपाईँको खानेपानी विभाग लगायतका निकायहरूसँग पनि सहकार्य गरेर हामीले कामलाई चाहिँ अगाडि बढाएका छौँ। हामीले नगरवासीबाट प्राप्त गरेको रकमको दुरुपयोग नहोस् र नेपाल सरकारले हामीलाई वास्तवमा दिएका रकमहरूको दुरुपयोग नहोस् भन्ने कुरोमा हामी सचेत छौँ र त्यसपछि पनि नेपाल सरकार सम्बन्धित निकायले दिएका निर्देशनहरूलाई हामीले पालना गरेका छौँ। अहिले भर्खरै केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय सरकारहरूलाई, स्थानीय पालिकाहरूलाई पारदर्शी ढङ्गले सञ्चालन गर्नको लागि, गुणस्तरीय काम गर्नको लागि, मितव्ययी ढङ्गले काम गर्नको लागि र भ्रष्टाचार चाहिँ लाई नियन्त्रण गर्नको लागि जुन खालका चाहिँ परिपत्रहरू अथवा चाहिँ जुन खालका चाहिँ सुझावहरू दिएको छ, त्यही सुझावलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा अथवा चाहिँ त्यसलाई लिएका छौँ। र त्यो भएको कारणले गर्दा मलाई लाग्छ हाम्रो नगरपालिकामा विकास योजनामा ती खालका चाहिँ अनियमितता अथवा त्यस्तो कम गुणस्तरीय हुने बेलामा चाहिँ योजना सम्पन्न नहुने कुराहरूको हकमा केही प्राविधिक कुरा र यो जुन कोरोनाको कारणले गर्दा, यो महामारीको कारणले गर्दा भएका केही ढिलासुस्ती बाहेक अन्य कुराहरू भनेको हामीले दिएका समयभित्र नै हाम्रा योजना कामहरू चाहिँ भइरहेको मैले यहाँलाई निवेदन गर्न चाहन्छु। मात्र कुरो के रह्यो भन्दाखेरि हामीसँग नरहेको अथवा हाम्रो चाहिँ कार्यक्षेत्रभित्र नपरेको नेपाल सरकारको सडक विस्तार योजनासँग सम्बन्धित रहेको, सडक विभागसँग सम्बन्धित रहेका केही योजनाहरूको कारणले गर्दा हामीले राम्रा गरेका कामहरू पनि ओझेलमा परेको छ, नगरपालिकाले गरेका कामहरू पनि ओझेलमा परेको छ। त उदाहरणको लागि तपाईँलाई मैले भने जस्तो जोरपाटी साँखु सडकको दुरावस्था वास्तवमा हाम्रो बलबुताभित्र रहेन। पेप्सीकोला सडकको पनि वास्तवमा जुन ढङ्गले काम चाँडो हुनुपर्थ्यो त्यो पनि सम्पन्न हुन सकिरहेको स्थिति छैन। अब अहिले चाहिँ वास्तवमा हामीले अलिकति समन्वय गर्ने कामहरू गरिरहेका छौँ। चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न होस् भनेर हामीले चाहिँ सम्बन्धित निकायलाई घचघचाएका छौँ। ठेकदारहरूलाई पनि जुन निर्माण व्यवसायीले काम गरिरहनु भएको छ उहाँहरूलाई पनि असहज ठाउँ काहीँ असहज छ भने सहज बनाइदिने, स्थानीय जग्गाधनीहरूसँग सहकार्य गराइदिने र ती कामहरू चाहिँ हामीले गरिरहेका छौँ। हरेक सडकका गुणस्तरहरू चेक गरेर मात्रै अन्तिम भुक्तानी दिन्छौँ हामीले। त्यसो हुनाले मलाई लाग्छ नेपाल सरकारका तत्सम्बन्धित निकायका सडकहरूको हकमा केही गुणस्तरमा तलमाथि परेको हामीले आवश्यक गुनासाहरू सुनेका छौँ, जनगुनासाहरू सुनेका छौँ र त्यो कुराहरूलाई हकमा चाहिँ हामीले त्यसलाई चाहिँ सुधार गर्नको लागि हामी हाम्रो तर्फबाट पहल पनि गरेका छौँ। तर जहाँसम्म नगरपालिकाको आन्तरिक स्रोतबाट नगरपालिकाले आफैले लगाएका चाहिँ योजनाहरू, ठेक्का प्रणालीमा लगाएका योजनाहरू अथवा उपभोक्ता समिति मार्फतबाट काम भएका योजनाहरूमा चाहिँ गुणस्तर चेक गर्नको लागि चाहिँ हामी लागिरहेका छौँ र हाम्रो योजना बोर्डहरू हामी राख्छौँ होइन, कति लागत हो र कुन समयमा निर्माण सम्पन्न हुनुपर्ने हो ती कुराहरूको हकमा पनि हामी सचेत छौँ। हामीले अहिले नगरपालिकालाई व्यवस्थित र प्रशासनिक रूपमा चुस्त दुरुस्त बनाउनको लागि नगरपालिकामा सबै वडाहरूमा हामीले चाहिँ आवश्यक भवनहरूको व्यवस्था गर्ने काम गरिरहेका छौँ। हाम्रो चाहिँ वास्तवमा वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 5 भनेको थप साबिका गाविसभन्दा फरक रहेको कारणले गर्दा हामीसँग भवन थिएन। यही क्रममा हामीले वडा नम्बर 5 को भवन चाहिँ लगभग लगभग हामीले सम्पन्न गरिसकेका छौँ। वडा नम्बर 7 को भवन निर्माणको क्रममा रहेको र वडा नम्बर 8 को भवन निर्माणको लागि हामीले चाहिँ ठाउँ खाली गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। र यो बिचमा वडा नम्बर 5 को जुन नवनिर्मित भवनमा हामीले नगरपालिकाको प्रस्तावित हाम्रो प्रशासनिक भवनको लागि ठेक्का गइसकेको छ, सम्झौता पनि भइसकेको छ र त्यो भवन सम्पन्न नहुन्जेलसम्म हामी वडा नम्बर 5 कै भवनमा हाम्रो नगरपालिकाको मुख्य कार्यालय कायम राखेर हामी काम गर्छौँ। र करिब 55 करोडको इस्टिमेटको भवन हाम्रो ठेक्कामा जाँदाखेरि 35 करोडको हाराहारीमा चाहिँ भवनको लागि हाम्रो सम्झौता भइसकेको छ। थलीमा रहेको कान्ति भैरव स्कुलको जग्गालाई हामीले 30 वर्ष नगरपालिकाले लिजमा लिएर त्यो करिब 7 रोपनी जग्गामा हामीले नयाँ भवन, प्रशासनिक भवन बनाउँदैछौँ। र यो भवन बनिसकेपछि कागेश्वरी मनोहरा नगरपालिका मात्रै होइन, यो भवनको जुन केन्द्रबिन्दु जुन थली बजार हो, यो वास्तवमा सिङ्गो पूर्वी क्षेत्र, काठमाडौँ जिल्लाको उत्तर पूर्वी क्षेत्र र सिन्धुपाल्चोकलाई शुद्ध प्रभावित पार्ने ठाउँ भएको हुनाले प्रशासनिक भवनमा हामीले ब्याङ्कहरू र वित्तीय संस्थाहरूलाई शुद्ध ध्यानमा राखेर हामीले भवन निर्माण गर्न लागेको कारणले गर्दा भोलिको दिनमा चाहिँ यो वास्तवमा आर्थिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ। यो भवन बनिसकेपछि यो थलीको बजारको र यहाँका स्थानीय जो मान्छेहरू बसोबास गर्नुभएको छ उहाँहरूको लागि चाहिँ स्वर्णिम अवस्थामा चाहिँ यो ठाउँ रहन्छ र यो बजार चाहिँ वास्तवमा पूर्वी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण बजारको रूपमा थलीले चाहिँ स्थान प्राप्त गर्छ। त्यस हुनाले सबै नगरवासीहरूलाई, विशेष गरी म थलीकामा रहनुभएकाहरूलाई चाहिँ यो भवन चाँडोभन्दा चाँडो सम्पन्न गराउनुको लागि नगरपालिकालाई अझ थप सहयोग गरिदिनुको लागि म हार्दिक आह्वान सुद्धा गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ म निवेदन सुद्धा गर्न चाहन्छु।